रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो, साइला दाइ आखा भन्ने गीतका गायक तथा सङ्गीतकार एलपी जोशीको निधन भएको खबर तपाईहरुलाई हामीले साभार गर्दै आएका छौँ। थप अपडेट लिएर हामी उपस्थित भएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको अपडेटतर्फ। लोकप्रिय गीत रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायोका गायक तथा गीतकार लक्ष्मीप्रसाद एलपी जोशीको 88 वर्षको उमेरमा निधन भएको छ। बिहिबार झापाको दमक स्थित घरमा उनको निधन भएको हो। बेलुकाको खाना खाएपछि उनी आकस्मिक बेहोस भएका थिए। दमक स्थित घरबाट अस्पताल लैजाने क्रममा बाटोमै उनको निधन भएको परिवार स्रोतले जानकारी दिएको छ। उनी लामो समयदेखि मधुमेह रोगबाट पीडित रहेका थिए। 2013 सालमा रेडियो नेपालमा पहिलो गीत रेकर्ड गराएका उनले 2022 देखि 2029 सालसम्म रेडियो नेपालमा जनकवि केशरी धर्मराज थापासँग काम गरेको अनुभव छ। रिटिङ रिटिङ उनको सबैभन्दा हिट गीत हो। अल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भन्ने गीत समेत चर्चित रहेको छ उनको। एलपी जोशीको अन्तिम संस्कार शुक्रबार बिहान 11 बजेपछि भनिएको छ, तर केही ढिला हुने पनि जानकारी हामीले कतै कतैबाट पाएका छौँ। रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो गीतका सर्जक एलपी जोशीको निधन भएको समाचार हामीले तपाईहरुलाई साभार गरेका छौँ। उहाँप्रति हाम्रो पनि हार्दिक संवेदना प्रकट गर्दै आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हामी यस्तै र फरक फरक अपडेट हरेक दिन तपाईहरुमाझ लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदा चाहन्छु। नमस्कार।